कतिपय यस्ता कहानीहरू हुन्छन् जसलाई कहिलेकाहीँ हामी दिमागले जज गर्दैनौँ, त्यस्ता कहानीहरूलाई मनदेखि नै महसुस गर्ने गर्छौँ अनि यसले हामीलाई रुवाइदिने गर्छ। आज म यस्तै एउटा मुभीलाई एक्सप्लेन गर्न गइरहेको छु। मुभीको नाम रहेको छ मी बिफोर you. यो मुभीको कहानी एउटा बेकरी सपमा काम गर्ने केटी लुसको हो। ऊ मनदेखि एकदमै धेरै सफा थिए। उमेरमा ठुलो भइसक्दा पनि उसको व्यवहार भने बच्चाको जस्तो हुन्छ। ऊ एकदम धेरै कुराहरू गर्थे अनि केटाकेटीको जस्तो काम गर्थे अनि कहिलेकाहीँ ऊ केक अरूलाई फ्रीमा पनि बाँडिदिने गर्थे। त्यसै कारणले ऊदेखि दिक्क भएर बेकरी सपको ओनरले उसलाई कामबाट निकालिदिन्छ। लुस एकजना केटासँग रिलेसनमा पनि हुन्छ। उसको नाम प्याट्रिक हुन्छ। ऊ एउटा रनर हुन्छ, तर उसँग पनि लुसलाई हेल्प गर्ने कुनै पैसा हुँदैन। ऊ प्राय जस्तो रनिङ नै प्र्याक्टिस गरिरहन्छ अनि लुसलाई पनि रन गर्न भन्छ, तर लुस भने एकैछिनमा गलिहाल्ने भएकाले उसँग रनमा जाँदिन। यतिकैमा एक दिन उसले आफूले खोजेको जस्तै जब पाउँछ, जहाँ टन्न पैसा हुन्छ अनि न त कुनै डिग्रीको जरुरत नै, यानि कि उसले एउटा घरमा केयरटेकरको काम पाएकी हुन्छ। त्यसैले ऊ एकदमै धेरै खुसी हुन्छ। भोलिपल्ट ऊ तयार भएर काममा जान्छ। त्यहाँ मिस ट्रेनरले उसलाई welcome गर्छ। ट्रेनरले भन्छ उसको छोरो विल एउटा स्पोर्टम्यान थियो। ऊ एकदमै धेरै हेल्दी र एडभेन्चर मन पराउने हुन्छ, तर अहिले उसको एक्सिडेन्ट भएर दुईवटै खुट्टा चल्दैन। त्यसैले तिम्रो काम उसलाई केयर गर्नु हो भन्छ। अनि उसले लुसलाई अब भन म तिमीलाई काममा किन राखौँ भनेर सोध्छे। यहाँ लुस डराएर के भन्ने भन्ने हुन्छ, किनकि ऊ बच्चा जस्तो हुन्छ। त्यसैले उसले म मिठो चिया पकाउँछु भनिदिन्छे। उसको यस्तो केटाकेटीपन देखेर मिस ट्रेनरले उसले छोरोलाई रमाइलो गराउन सक्छ भन्ने ठानेर काममा राख्छे। त्यस पछाडि मिस ट्रेनरले उसलाई आफ्नो छोरो विलको कोठामा लिएर जान्छे। त्यहाँ पुगेपछि विलले उसलाई खासै मन पराउँदैन र अनौठो तरिकाले हेर्छ। यो देखेर लुसलाई पनि थाहा हुन्छ कि काम उसले सोचे जस्तो सजिलो छैन भनेर। बेलुका ऊ घर आउँछे। उसले जब पाएको थाहा पाएर घरका सबैजना खुसी हुन्छन्, किनकि उनीहरूको घरमा ऊ मात्रै हुन्छ जसको जब हुन्छ। भोलिपल्ट लुस फेरि काममा जान्छे, जहाँ उसको भेट निथनसँग हुन्छ, जो विलको ट्रेनर हुन्छ। उसले एउटा फाइल लिएर आउँछ र लुसलाई दिँदै विलको मेडिसिन र खाने टाइम भन्छ। यो देखेर लुसलाई काम गर्न निकै गाह्रो लागेको हुन्छ, तर उसँग काम गर्नुको अलावा अरू कुनै पनि विकल्प हुँदैन। त्यस पछाडि ऊ फेरि विलसँग कुरा गर्न जान्छ, तर विलले मेरो मम्मीले तिमीलाई काममा त राख्नुभयो, तर मेरो अगाडि तिमी चुप लागेर बस्नु भनेर कराइदिन्छ। विलको यस्तो कुरा सुनेर लुसको चित्त दुख्छ, तर पनि उसले केही भन्न सक्दिन। विलले नबोल्नु भनेको भए पनि ऊ दिनै पछि हाई हेलो के छ खबर, चिया खान्छौ भनेर सोधिरहन्थे। यहाँ उसको ड्रेस पनि केटाकेटीको जस्तो हुन्छ अनि बानी पनि। उसले काम गर्दा सामानहरूलाई यताउता झारिरहेकी हुन्छ। धेरै दिन बित्छ तर पनि विलमा भने कुनै चेन्ज आउँदैन। ऊ एकदम धेरै डिप्रेस हुन्छ, किनकि उसको पहिलाको लाइफ पुरै एडभेन्चरले भरिएको हुन्छ अनि अहिले ऊ एउटा व्हील चेयरमा बस्न बाध्य छ। यतिकैमा एक दिन विललाई भेट्न उसको एक्स गर्लफ्रेन्ड र उसको बेस्ट फ्रेन्ड आउँछन्, तर विलको लागि यो कुनै खुसीको कुरा थिएन, किनभने यति समयदेखि विल बिरामी हुँदा पनि उनीहरूले कहिले उसलाई याद गरेनन्। अनि यहाँ दुवैजनाले उसलाई भन्छन् कि उनीहरूले बिहे गर्न लागेका छन्। यो कुरा सुनेर विल अझ बढी दुखी हुन्छ, जुन केटीलाई उसले एकदमै धेरै माया गरेको थियो अनि जुन साथीलाई उसले मनदेखि चाहेको थियो, उनीहरू उसको दुःखमा साथ दिनु त कहाँ हो कहाँ, अझ उसलाई नै धोका दिएर बिहे गर्न लागेका छन्। तर यहाँ विलले गर्न पनि के नै सक्छ र, उसलाई एकदमै धेरै दुःख लाग्छ। विल र उसका साथीहरूको कुरा लुसले पनि सुनिरहेकी हुन्छ। केही बेरमा विलको गर्लफ्रेन्ड र उसको साथी त्यहाँबाट जान्छन्। त्यस पछाडि विल रिसाएर उसको साथीहरूसँगको फोटो फ्रेमलाई फुटाइदिन्छ। यो देखेर लुसले त्यो फोटो फ्रेम उठाएर जोड्न खोज्दै हुन्छ। विल त्यो देखेर अझ बढी रिसाउँछ र भन्छ, तिम्रो काम चिया पकाउने मात्र हो, त्यो काम गर, काम छैन भने चुप्प लागेर बस, तर मलाई र मेरो सामानलाई हात नलगाऊ भन्छ। उसले गाली गरेको सुनेर यो पालि चाहिँ लुसले पनि जवाफ फर्काउँछे र भन्छे, हेर मलाई काममा तिमीले होइन तिम्रो मम्मीले राखेको हो अनि मेरो काम नै तिम्रो केयर गर्नु हो, त्यसैले आफ्नो एटिट्युडलाई अलिक कम गर। मलाई यहाँ काम गर्ने कुनै इच्छा छैन, तर अहिले मलाई पैसाले समस्या परेको छ, त्यही भएर मात्र काम गरेकी हुँ। उसको कुरा सुनेर विल चुप लाग्छ। आज धेरै दिनमा उसको लाइफमा केही नौलो कुरा आएको हुन्छ जुन उसलाई रमाइलो लाग्छ। त्यस पछाडि ऊ लुससँग कुरा गर्न थाल्छ अनि यहाँ विलले आजसम्म इङ्ग्लिस बाहेक कुनै फिल्म हेरेको हुँदैन, तर लुसले उसलाई फ्रेन्च मुभी देखाउँछ जुन उसको लागि नयाँ।
र रमाइलो हुन्छ। यसरी नै विललाई लुसको कम्पनी रमाइलो लाग्न थालेको हुन्छ अनि उसको केटाकेटी जस्तो कुरा सुनेर ऊ हाँस्न थालेको हुन्छ। यो देखेर उसको ट्रेनर निथन पनि एकदमै खुसी हुँदै सबैलाई will change हुँदैछ भनेर सुनाउँदै हुन्छ। तर उनीहरूको यो खुसी धेरै दिनसम्म टिक्दैन। जब विललाई रेगुलर चेकअपको लागि हस्पिटल लगिन्छ, त्यहाँ डाक्टरले उसको कन्डिसन अझ बिग्रिँदै गएको कुरा भन्छ। त्यस पछाडि लुसले निथनलाई तिमी त सधैँ उसको एक्सर्साइज गराउँछौ त, त्यही नै किन उसलाई ठिक नभएको भनेर सोध्छे। निथनले ऊ अब कहिले ठिक हुन सक्दैन किनभने उसको गर्दनदेखि तलको भाग चल्दैन, उसको हेल्थ अझ नबिग्रियोस् भनेर मात्र म उसलाई एक्सर्साइज गराउँछु भन्छ। त्यस पछाडि उसलाई घर लिएर आउँछन्, तर उसको हेल्थ अझ बढी बिग्रिँदै गएको हुन्छ। निथनले उसलाई चेक गर्छ जहाँ उसलाई ज्वरो आएको हुन्छ, त्यसैले उसलाई चिसो पानीले पानीपट्टि गरिदिन्छन्। बेलुकातिर उसलाई अलि ठिक हुन्छ अनि ऊ सुत्छ। विल सुतेपछि लुसले उसको ल्यापटपमा उसको पहिलाको भिडियोहरू हेर्छे जहाँ विलको लाइफ एकदमै मजेदार हुन्छ। यतिकैमा विलको निन्द्रा खुल्छ र उसले लुसलाई त्यहाँ देखेपछि तिमी यहाँ के गर्दैछौ भनेर सोध्छ। लुसले आज राति म यहीँ बस्छु भन्छे। त्यस पछाडि दुवैजनाले धेरै कुराकानी गर्छन्। यहाँ विलले उसलाई एउटा मोटर बाइकले हानेर यस्तो भएको कुरा भन्छ। यो सुनेर लुसले सरी भन्छे अनि विलले तिम्रो बारेमा केही भन न भन्छ। यो सुनेर लुसले के भनम भन्छे। विलले जे भने पनि हुन्छ भन्छ। उसले भन्छे मलाई येलो स्काई ब्लिच एकदमै मनपर्छ, मलाई सानोमा मम्मीले गिफ्ट दिनुभएको थियो, त्यहाँदेखि मेरो फेभरेट हो भन्छे। त्यस पछाडि यस्तै कुरा गर्दै दुवैजना सुत्छन्। भोलिपल्ट वक गर्दै गर्दा लुसले विललाई एकपल्ट मलाई राम्रो कलेजमा फेसन पढ्ने मौका मिलेको थियो, तर घरको समस्याले म जान सकिन भन्छे। यो सुनेर विलले भन्छ तिमी यस्तो लाइफ किन बाँच्दैछौ, घर परिवार अनि बिएफ भन्दा तिम्रो केही लाइफ नै छैन, तिम्रो यस्तो लाइफ भन्दा त म डिसेबल भए पनि मेरो लाइफ नै राम्रो छ भन्छ। यो सुनेर लुसले उसको कुरा टारिदिन्छे र तिम्रो दारी काट्ने बेला भएको छ भन्छे र उसको दारी काटिदिन्छे। उसले पहिलोपल्ट कसैको दारी काटिदिएकी हुन्छे। केही बेरमा लुस हलमा हुन्छे। उसले विलको प्यारेन्ट्सले कुरा गर्दै गरेको सुन्छे। उनीहरू भन्दै हुन्छन् कि केही हप्तामा विलले आफ्नो ज्यानलाई मार्छ अनि डाक्टर पनि यसको लागि रेडी छन् किनकि विलको हेल्थ पहिला भन्दा पनि बढी बिग्रदै गइरहेको छ, त्यसैले यस्तो हालतमा ऊ बाँच्न चाहँदैन। यो कुरा सुनेर लुसलाई एकदमै धेरै दुःख लाग्छ। त्यसैले उसले यो कुरा आफ्नो सिस्टरलाई सुनाउँछे। उसको सिस्टरले तिमीले उसको चोइसलाई त बदल्न सक्दैनौ, तर अब जति दिन पनि यो बाँच्छ त्यति दिनलाई तिमी एकदमै धेरै राम्रो बनाउन सक्छौ भन्छे। यो कुरा सुनेर ऊ भन्दै हुन्छ कि अब म विललाई यति धेरै खुसी दिन्छु कि उसले चाहेर पनि आफ्नो ज्यान लिन सक्दैन। त्यस पछाडि ऊ विललाई खुसी बनाउनको लागि प्लान बनाउन खोज्छे र प्लान बनाउनको लागि धेरै साइट र बुकहरू पढ्छे। यहाँ उसलाई विलको बुवा आमाले पनि सहयोग गर्छन्। त्यस पछाडि उसले विललाई हर्स राइडिङ देखाउन लिएर जान्छे, तर उसले जुन घोडामा पैसा लगाएकी हुन्छ त्यसले हार्छ। त्यस पछाडि जहाँ उसले लन्च प्लान गरेकी हुन्छ त्यहाँ उनीहरूलाई अलो गर्दैनन् किनभने त्यहाँ जान पास चाहिन्छ। त्यसैले उनीहरू निराश भएर घर फर्किन्छन्। त्यस पछाडि will frustrate भएर लाउड म्युजिक सुन्दै हुन्छ। लुसले गाना बन्द गर्छे र भन्छे, हेर हर्स राइडिङ मेरो बेस्ट प्लान थिएन, मसँग अरू पनि राम्रो प्लान छ, हामी क्लासिक म्युजिक सुन्न जान सक्छौ, मसँग टिकट छ भन्छे। यो सुनेर विलले कहिले गएकी छौ यस्तो कन्सर्टमा भन्छ। उसले छैन गएकी, त्यसैले जान्न नभन भन्छे। त्यस पछाडि दुवैजना रेडी हुन थाल्छन्। लुसलाई उसको सिस्टरले भिडियो कलमा रेडवाला ड्रेस लगाऊ, त्यो तिमीलाई एकदमै राम्रो देखिन्छ भन्छे। त्यस पछाडि तयार भएर दुवैजना कन्सर्टको लागि जान्छन्। त्यहाँ पनि लुसको केटाकेटीपनले गर्दा त्यहाँ आएका सबैले उनीहरूलाई नै हेर्छन्। कन्सर्ट सकिए पछाडि दुवैजना फर्किन्छन्। गाडीमा विलले तिमीलाई क्लासिकल म्युजिक सुन्न राम्रो लाग्दैन होइन भनेर सोध्छ। लुसले ननाटी भन्नुपर्दा मन पर्दैन भन्छे। यो सुनेर विल मुस्कुराउँछ। त्यस पछाडि लुसले उसलाई गाडीबाट निकाल्न लाग्छे। विलले एकछिन मलाई यो मोमेन्टलाई इन्जोय गर्न देऊ, एउटा ब्युटिफुल रेड ड्रेसमा सजिएकी केटी, यो रमाइलो साँझ अनि क्लासिकल म्युजिक फेरि पाउँछु कि पाउँदिन भन्छ। भोलिपल्ट लुसले मेरो बोयफ्रेन्ड र मेरो फ्यामिलीले तिमीसँग भेट्न खोज्नु भएको छ भन्छे। उसले किन भनेर सोध्छ। अनि लुसले म यति दिनदेखि कोसँग रहेछु भनेर हेर्न भन्छे। अनि मेरो यही थर्सडे बर्थडे छ, तिमी पनि आऊ यदि कम्फर्ट हुन्छौ भने भन्छे। विलले तिमीले बोलायौ भने आउँछु भन्छ। त्यस पछाडि थर्सडे विलले लुसको प्यारेन्ट्ससँग भेट्छ। त्यहाँ सबैले उसलाई एकदमै मजाले स्वागत गर्छन्। त्यहाँ लुसको बोयफ्रेन्ड पनि हुन्छ। ऊ भने लुसलाई विलको नजिक देखेर इन्सेक्योर फिल गर्दै हुन्छ। त्यस पछाडि सबै भएर केक काट्छन् अनि सबैले लुसलाई आफ्नो आफ्नो गिफ्ट दिन्छन्। यहाँ उसको फ्यामिलीले उसको सानोको फोटो भएको एल्बम दिन्छन्। उसको बोयफ्रेन्डले उसको नाम लेखेको एउटा नेकलेस दिन्छ। यो देखेर ऊ एकदमै धेरै खुसी हुन्छ। अनि विलले मैले पनि तिमीलाई केही ल्याएको छु, ब्याग चेक गर भन्छ। उसले हेर्छे, त्यहाँ केही महँगो सामान हुँदैन, त्यहाँ त्यो येल्लो ड्रेस हुन्छ जुन उसको मनको नजिक हुन्छ। त्यसलाई देखेर उसको खुसीको कुनै सीमा नै हुँदैन। अनि यता लुसको बोयफ्रेन्ड भन्ने छक्क पर्दै हुन्छ। भोलिपल्ट विललाई उसको एक्स गर्लफ्रेन्ड र उसको बेस्ट फ्रेन्डको बिहेको इन्भिटेसन कार्ड आउँछ। लुसले उसलाई देखाउँछ। यो देखेर विल धेरै दुखी हुन्छ। त्यस पछाडि दुवैजना अर्को ठाउँमा घुम्न जान्छन्। त्यहाँ जान विलको लागि डेन्जरस हुन्छ, तै पनि ऊ जान्छ। त्यहाँको सिन धेरै राम्रो हुन्छ, त्यसैले लुसले यो भन्दा राम्रो अरू के होला र भन्छे। यो सुनेर विलले प्यारिस यो भन्दा धेरै राम्रो छ, तर अब म त्यहाँ जान सक्दिनँ भन्छ। तर के तिमी मसँग मेरो एक्स गर्लफ्रेन्डको बिहेमा जान सक्छौ भनेर लुसलाई सोध्छ। लुसले तिमी लान चाहन्छौ भने म अवश्य पनि आउँछु भन्छे। जब ऊ घर आउँछ घरमा गुड न्युज हुन्छ, यानि कि उसको बुवाले पनि जागिर पाइसकेको हुन्छ। अब लुस छुट्टी लिएर घुम्न जान सक्छ अनि उसलाई यो जागिर विलले नै मिलाइदिएको हुन्छ। त्यस पछाडि अर्को दिन विललाई भेट्न एउटा लयर आउँछ जसले चाहिँ प्रपर्टीहरूको केस डिल गर्ने हुन्छ, यानि कि विलले अझ पनि आफ्नो मर्ने प्लान चेन्ज गरेको हुँदैन। त्यसैले ऊ आफू मरेपछि आफ्नो सबै सम्पत्ति आफ्नो नजिकको मान्छेलाई दिन चाहन्छ। त्यसैले उसले लयरलाई बोलाएको हुन्छ। अर्को दिन दुवैजना एलिस यानि कि उसको गर्लफ्रेन्डको बिहेमा जान्छन्। त्यहाँ सेलिब्रेसन भइरहेको हुन्छ। विल एलिसलाई नै हेरिरहेको हुन्छ अनि एलिस उसको नजिकै आउँछ र बिहेमा आएकोमा thank you भन्छे। यहाँ विल त उभिन नसक्ने हुन्छ, त्यसैले लुस चेयरमै बस्छे र दुवैजना चेयरबाट नै डान्स गर्दै रमाइलो गर्छन्। यहाँ दुवैजना एकअर्काको धेरै नजिक हुन्छन् र रमाउँछन्। अनि बेलुका घर आउँछन्। निथनले विललाई कस्तो रह्यो त पार्टी भनेर सोध्छ। विलले एकदमै धेरै रमाइलो भन्छ। यहाँ विललाई पनि लुसको कम्पनी मन पर्दै गइरहेको हुन्छ। तर यता लुस जति बेला पनि विलसँग भएको देखेर उसको बोयफ्रेन्ड भने उसँग रिसाइरहेको हुन्छ। तर विलको हालत भने अझ बढी खराब भएर हस्पिटलमा राखेको हुन्छ। त्यसैले लुस हस्पिटल जानुपर्ने हुन्छ। विललाई धेरै दिन त्यहाँ राखिन्छ अनि लुसले उसलाई भेट्न सम्म नि पाएकी हुन्न। तर केही दिनपछि उसले विललाई भेट्न पाउँछे र उसको हात पक्रेर उसँग धेरै कुरा गर्छे। केही बेरपछि लुसले निथनसँग भेट्छे। निथनले हामीले चाहेर पनि केही गर्न सक्दैनौँ, तिमी आफै सोच, पहिला ऊ कस्तो थियो अनि अहिले कस्तो भएको छ, उसलाई म रोकौँ पनि त के भनेर रोकौँ भन्छ। त्यस पछाडि लुसले त्यो पहिलाको कुरा हो, अहिले म आएकी छु, डाक्टरसँग पर्मिसन लिएर उसलाई कतै लिएर जाम, तिमी मेरो मद्दत गर्छौ नि भन्छे। निथनले गर्छु भन्छ। त्यस पछाडि ऊ घर आउँछे। यता उसको बोयफ्रेन्ड प्याट्रिकले आफ्नो हजुरआमा हजुरबुवालाई कतै पठाइदिएको हुन्छ ताकि उनीहरू सँगै बस्न सकुन्। तर लुस भने विललाई लिएर कतै जान लागेकी हुन्छ। त्यसैले उसले अहिले मलाई माफ गर, म तिमीसँग टाइम बिताउन सक्दिन भन्छे। यो सुनेर प्याट्रिकलाई लुसलाई उसको कदर नै नभएको जस्तो लाग्छ र मलाई तिम्रो जरुरत छ भन्छ। तर लुस उसँग बस्न सक्दिन, त्यसैले उनीहरूको त्यही ब्रेकअप हुन्छ। अर्को दिन लुस, विल र निथन एउटा आइल्यान्डमा जान्छन् जुन एकदमै धेरै राम्रो हुन्छ। यहाँ तिनैजना एकदमै धेरै रमाउँछन् अनि त्यहाँको रिसोर्टमा रात बिताउँछन्। बेलुका विल र लुस फेरि एकदमै नजिक हुन्छन्। भोलिपल्ट फेरि यिनीहरू एकदमै धेरै रमाउँछन्। त्यहाँ लुस भन्दै हुन्छ कि मलाई यहीँ बस्न मन छ, मलाई घर जान मन छैन भनेर। अनि ऊ विलको नजिक आउँछ र भन्छे तिमी र म सधैँको लागि यहीँ बसौँ न। यो सुनेर विल मैले मात्र के भन्दै हुन्छ, लुसले मलाई सबै थोक थाहा छ भन्छे। त्यसैले तिमी त्यो सबै कुरा बिर्सिदेऊ, हामी दुईजना सँगै जिन्दगी बिताउनु पर्छ भन्छे। तर विलले उसको कुरा सुन्न मान्दैन र भन्छ यदि म तिमीसँग भए भने पनि म कहिले तिमीलाई त्यो खुसी दिन सक्दिन जुन तिमीलाई अरू कसैले दिन सक्छ। म सधैँ तिम्रो बोझ हुनेछु, तिमीले आफ्नो जीवन बिताउन पनि पाउने छैनौ, म पनि यति धेरै स्वार्थी हुन सक्दिन। तर लुस भने त्यस्तो केही पनि हुने छैन, म तिमीलाई यस्तै मन पराउँछु, मलाई केही पनि चाहिँदैन, म मेरो चाहनाले तिमीसँग बस्न चाहन्छु भन्छे। तर विलले उसको कुरै मान्दैन। त्यसैले लुस रुँदै मैले तिम्रोमा काम जोइन नगरेको भए नै हुने थियो, तिमी साँच्चीकै सेल्फिस छौ, तिमीले मेरो मुटु दुखाएको छौ भनेर त्यहाँबाट जान्छे। भोलिपल्ट उसले विलसँग कुरै गर्दिन किनकि will selfish छ भन्ने उसलाई लागेको हुन्छ। भोलिपल्ट फर्किँदा फ्लाइटमा चिसो भएकाले विललाई जाडो हुन्छ। यो देखेर लुसलाई माया लाग्छ र आएर उसलाई सिरक ओढाइदिन्छे। घर पुगेपछि विलको प्यारेन्ट्सले आउसँगै खाना खाउँ भन्दै हुन्छन्, तर लुस त्यहाँबाट जान्छे। विलको मम्मीले उसलाई रोक्न खोज्छिन् तर ऊ मैले काम छोडे भन्दै त्यहाँबाट निस्किन्छे। घर पुगेर आफ्नो सिस्टरसँग अङ्कमाल गर्दै धेरै रुन्छे। यहाँ लुसले त्यस्तो मान्छेलाई माया गरी जो डिसेबल छ अनि त्यस्तो मान्छेलाई सायदै कसैले माया गर्छ, तर पनि त्यो मान्छेले उसलाई छोडेर जाँदैछ। त्यसैले लुसलाई एकदमै धेरै नराम्रो लागेको हुन्छ।
त्यसैले ऊ केही समय एक्लै बसेर रुन्छे अनि आफ्नो बुवालाई मैले यति धेरै कोसिस गर्दा पनि उसको डिसिजन चेन्ज गराउन सकिन भन्दै रुन्छे। उसको बुवाले उसलाई सम्झाउँदै, होइन, तिम्रो ठाउँमा अरू कोही भएको भए तिमीले जति खुसी दिन सक्ने थिएन। कतिपय कुराहरू हाम्रो हातमा हुँदैन, त्यो उसको चोइस हो, त्यसैले दुःख नमान भन्छ। त्यस पछाडि लुसले त्यसो भए हामी के गर्न सक्छौँ त भन्छे। उसको बुवाले हामीले उसलाई माया गर्न सक्छौँ, एकदमै धेरै माया, अझ पनि ढिला भएको छैन, जाऊ गएर उसँग अन्तिम पल्ट भेट भन्छ। त्यो सुनेर ऊ गाडी लिएर विललाई भेट्न जान्छे। ऊ विलको घरमा पुग्छे। उसको फ्यामिलीले उसलाई स्वागत गर्छन् अनि जाऊ विलसँग भेट भन्छन्। त्यस पछाडि ऊ विलको रुममा जान्छे। विलले त्यो झ्याल खोलिदेऊ न प्लिज भन्छ। उसले खोलिदिन्छे अनि उसको बेडमा आएर उसलाई अङ्कमाल गर्छे। त्यस पछाडि विलले मेरो नजिक आऊ, अझै नजिक, अनि मलाई हेर, यो मान्छेलाई हेर, अनि मलाई कहिले पनि नबिर्स्यौ है भन्छ। अनि दुवैजना मायाले एकअर्कालाई किस गर्छन्। त्यस पछाडि त्यही विलको मृत्यु हुन्छ। त्यसपछि केही समय पछाडि देखाउँछ जहाँ लुस प्यारिसमा हुन्छ, त्यही क्याफेमा जुन विलको फेभरेट हुन्छ, जहाँ ऊ एउटा लेटर पढ्दै हुन्छ जुन विलले उसलाई मर्नुभन्दा पहिला लेखेको हुन्छ। केही हप्ता बितिसक्यो होला जब तिमीले यो लेटर पायौ अनि तिमीले मेरो इन्स्ट्रक्सन मान्यौ भने तिमी प्यारिसको त्यही क्याफेको त्यही चेयरमा बसेकी होलाउ जुन राम्रोसँग फिक्स भएको छैन, अनि त्यही डिस टेस्ट गर्न लागेकी होलाउ जुन मलाई एकदमै धेरै मन पर्थ्यो। मैले तिम्रो लागि केही कुरा भन्न खोजेको थिएँ तर सकिन, या मैले भन्न लाग्दा तिमी रुन्थ्यौ त्यसैले भनिन, तर आज भन्दैछु मैले मेरो पुरै प्रपर्टी तिम्रो नाम गरिदिएको छु। अब पागल जस्तो एक्साइटेड पनि नहुने, प्रपर्टी त्यति धेरै पनि छैन जसले तिमीलाई जिन्दगीभरि बसेर खान पुगोस्, तर यति चाहिँ छ जसले तिमी आफ्नो जिन्दगी खुसीले फ्री भएर जिउन सक्छौ। मैले जे गर्न सके त्यो मैले गरेँ, मैले जे गर्न सकिन त्यो तिमी गर्न सक्छौ। जिन्दगीमा धेरैवटा बाटाहरू छन् जुन एउटा लग्जरी भन्दा कम छैन, त्यसैले एउटा बाटो चुज गर्नु अनि मलाई धेरै याद पनि नगर्नु कि जसले गर्दा रुनु परोस्, र तिमी जुन बाटोमा हिँडे पनि तिमीलाई मेरो साथ सधैँ रहनेछ। र यही यो मुभीको अन्त्य भएको छ। भनिन्छ नि साँचो माया मरेर पनि मर्दैन भनेर, यो मुभीमा पनि यही कुरालाई देखाउन खोजेको छ। तपाईहरूलाई यो मुभी कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, साथसाथै लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला।